अन्तत सुशीला कार्कीले प्रधानमन्त्रीको शपथ ग्रहण गरेकी छिन् संसद विघटन गर्ने शर्तमा र अहिले संसद विघटन पनि गरिसकेकी छिन्। यो सँगै सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री पनि बनेकी छिन्। कसरी हेर्नु भएको छ तपाईँले?
सबैभन्दा पहिले त सुशीला कार्कीज्यूलाई बधाई छ, सफलताको कामना छ र यो भ्रष्टाचार, अत्याचार, लुट, हत्या, हिंसाको खरानीबाट नयाँ नेपालको चाहिँ पालुवा उगाउनुहुन्छ भन्ने, पलाउँछ भन्ने मैले आँट लिएको छु।
संसद विघटन गर्नुभयो उहाँले, दलहरूले संसद विघटनको अहिले घोर विरोध गरिरहेछन्।
त्यो सही कुरा हो, गर्नुपर्छ। तर के छ भने दलहरूले बुझ्नुपर्ने के छ भने उहाँहरूलाई, दलहरूलाई चाहिने हो चुनाव। चुनाव 6 महिनामा फागुन 21 गते भनेर त्यो पनि तोकेर लेखेको छ।
हो,
अब चुप लागेर चुनावपट्टि पो जानुपर्छ त
यो जस्तो अहिले संसद विघटन गरिसकेपछि अब संविधान संशोधन गर्न सक्दैन। उनीहरूले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब आउने चुनावमा चाहिँ यो पहिलाकै व्यवस्था अनुसार चुनाव लड्छ होला कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव त्यो तरिकाले लड्न सक्छ? अब सम्भव छ त्यो?
होइन। अब आज यहाँ आपतकाल घोषणा हुन्छ 6 महिनाको लागि, ताकि कसैले कुनै बदमासी गर्न नसकोस्, कुनै किसिमको हिंसा गर्न नसकोस्, देशमा अस्थिरता ल्याउन नसकोस्। त्यसको लागि अहिलेको सरकार, सुशीलाजीको सरकारले आपतकाल लागू गर्नुहुन्छ। त्यसमा विशेष अधिकार हुन्छ, त्यसबाट नै देश अगाडि जान्छ।
संविधान पनि संशोधन हुन्छ यो आपतकालमा?
संविधान त सिद्धिसक्यो नि, भएन संशोधन गर्ने,
अनि संविधान बिनाको देश हुन्छ?
किन हुँदैन?
संविधान जोगाएको भनेर अहिले राष्ट्रपतिको सेनाको कति धेरै तारिफ भइरहेछ, तपाईँ संविधान सिद्धियो भन्नुहुन्छ।
होइन, संविधान भनेको मतलब आपतकाल भएपछि सबै चिज सस्पेन्ड हुन्छ क्या, निलम्बन स्टेजमा हुन्छ। अनि नयाँ परिस्थिति, यो त आन्दोलनबाट आएको हो नि त, सिधा मतलब सामान्य स्थितिबाट आएको त होइन, यो त आन्दोलनबाट आउने भएपछि आएको जे परिवर्तन हुन्छ त्यसमा अहिले संविधान भनेको चिज बेसिक चिज चाहिँ राखेको छ। 4-5वटा कति छ, जस्तो राष्ट्रको सार्वभौमिकता भयो, हाम्रो कल्चर भयो, के के छ मलाई थाहा छैन, तर 5-7वटा छ क्यारे, त्यो बाहेक अरू सबै निलम्बित हुन्छ।
कन्फ्युजन छ जनतामा, त्यही पहिलाकै व्यवस्था अनुसार अब चुनाव लड्ने हो कि हामीलाई त झुक्क्याएछ क्यारे, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर हामीलाई झुक्क्याई झुक्क्याई आन्दोलन गर्न लगाए, लास्टमा त्यही व्यवस्था अनुसार चुनाव लड्ने भयो, ओलीको ठाउँमा सुशीला आयो, अरू केही पनि परिवर्तन भएन भन्ने कन्फ्युजन छ नि यतिखेर।
तपाईँलाई मैले एउटा कुरा भनिहालेँ गोकर्ण भाइ, बेसी यसमा बहस नगर्नुहोस्। आपतकाल लाग्ने बित्तिकै आपतकालीन कानुन लाग्छ, त्यो विशेष कानुन हुन्छ र 6 महिनासम्म जब चुनाव सिद्धिन्छ र नयाँ संसद हुन्छ त्यसलाई यो सरकारले आफ्नो जिम्मेवारी सुम्पिन्छ र त्यसले गर्छ। अब यस बिचमा के के गर्छ यो सरकारले, के के गर्नुपर्छ ताकि तपाईँहरूको विश्वास जितोस्। पहिलो कुरा त के छ भनेदेखि यो भ्रष्टाचारी व्यवस्था, यो भ्रष्टाचारी नेता, यो बिना संविधान चलेको देशबाट चाहिँ मुक्ति पाएको छ, त्यसैलाई सबैभन्दा ठुलो उपलब्धि मान्नुपर्दछ। अब यो उपलब्धिलाई तपाईँहरूसम्म पुर्याउने, जनतासम्म पुर्याउने, देशसम्म पुर्याउने र भू राजनीतिलाई पनि त्यही अनुसार आफूले चाहिँ सम्पर्क राखेर आफ्नो देशलाई पनि अगाडि बढाउने जिम्मेवारी यो सरकारको हो, होइन? हामीले त्यति मात्रै हेर्ने हो, अरू चिज हेर्नु पर्दैन।
सेनापतिले गरेको कदम अनि राष्ट्रपतिले चालेको कदम ठिक छ?
ठिक छ, अहिलेको परिस्थितिमा योभन्दा राम्रो चिज हुने थिएन है। हामी कहिलेकाहीँ के भन्छ भने यो होस् नहोस्, यो नहोस् भनेर हामी त सावधान पो गरेको त होइन। अब के हुनुपर्छ त्यो हामी भन्छौँ। जस्तो अब दसैँको मुख आइसक्यो, दसैँ आइसक्यो, मान्छेसँग पैसा छैन, खास गरी कोसँग पैसा छैन भन्ने हो भनेदेखि 75 लाख जो बचतकर्ता छन् सहकारी र लघु वित्तमा, तिनीहरूसँग पैसा छैन, तिनीहरू आम जनता हुन्।
हो।
योभन्दा पहिलेको सरकारले 5 लाखसम्म चाहिँ पैसा जससम्म पैसा चाहिँ निकासा गर्ने भन्ने एउटा निर्णय गरेको छ। म चाहन्छु कि सुशीलाजीको यो सरकारले पहिलो निर्णय के गरोस् भनेदेखि त्यो 75 लाखलाई 5 लाखसम्म चाहिँ पैसा निकास तुरुन्तै गरिदियोस्। त्यति भएपछि उनीहरूको दसैँ टर्छ। त्यो मात्रै होइन, दुध किसानलाई अहिले पैसा दिएन भने दसैँ मात्रै होइन, उनीहरू त गाईबस्तु पनि मर्छ नि त, हो कि होइन? त्यसपछि उखु किसानको र जस जसले मिटर ब्याजीको आधारमा गरिब जनताको सम्पत्ति चुसेको छ त्यो सम्पत्तिलाई रोका राखिदिनु र निर्माण व्यवसायको पैसा सरकारले तिर्नुपर्ने हो नि। यो बचतकर्ताको सहकारी र लघुवित्तको चाहिँ सरकारले तिर्नुपर्ने होइन, तर उखु किसानको, निर्माण व्यवसायको, दुध किसानको त सरकारले नै तिर्नुपर्ने पैसा हो नि त, होइन? यो चिज तुरन्तै निकासा गरिदियोस्, सबै चिज रोकेर।
अब सुशीला कार्कीलाई पनि त्यति सजिलो छैन। उहाँ प्रधानमन्त्री त बन्नुभयो, अब सायद उहाँले भन्नुभएको छ एउटा योग्यता अनुसारको मन्त्रीमण्डल पनि गठन गर्ने। मन्त्रीमण्डल गठन गरेर पनि काम गर्न निकै गाह्रो छ, पुरानो दलहरूको दबदबा कायमै छ र सँगसँगै अब यो आन्दोलनले यत्रो जलेर खरानी भएको धाराशायी भएको मुलुकलाई माथि उठाउनको लागि उहाँले 6 महिनाभित्रमा केही न केही कदमहरू चालेर अलिकति भने पनि जनताले राहत पाउने काम गर्नै पर्छ। त्यसको लागि त उहाँलाई यति चुनौती छ कि फलामको चिउरा हात बराबर हैन?
तपाईँलाई त्यस्तो लागेको है। भगवान्ले के भन्छ भने जहाँ चाह त्यहाँ राह। चाहना हुनु पर्यो, हिम्मत हुनु पर्यो, भिजन हुनु पर्यो, अनि आफ्नो विवेक युज गर्नु पर्यो। यो भएपछि हरेक चिज सम्भव छ। तपाईँ मलाई एकछिन चाहिँ कुरा गर्न दिनुहोस्, तपाईँलाई अनि प्रश्न सोध्न सजिलो हुन्छ। मैले के भने आर्थिक रूपले पहिले एउटा निकास दिनु। के के भने मैले सहकारीमा भएको बचत, लघुवित्तमा भएको बचत र अरू जति पनि फिनान्सियल इन्स्टिट्युसन्सहरू छ, वित्तीय संस्थानहरूमा मान्छेका पैसा फसेका छ, त्यसमा 5 लाखसम्म तुरुन्तै निकासा गर्ने एक, दुध किसानको 2, उखु किसानको 3, निर्माण व्यवसायको 4, यति गरेर बाँकी जुन चाहिँ ऊ छ तपाईँको के अरे मिटर ब्याजीहरूको जस जसलाई पिर परेको छ तिनीहरूले लिएको सम्पत्ति जसको नाममा गएको छ, मिटर ब्याजीले रोकाएको छ भने त्यो मालमा गएर रोक्का गर्ने आदेश होस्। यति भएपछि आम जनतालाई एउटा रिलिफ हुन्छ दसैँको मुखमा। दोस्रो चिज, जहाँसम्म यो सँगसँगै गर्नुपर्ने चाहिँ टाइम छैन उहाँसँग। 6 महिना भनेको कुनै ठुलो टाइम होइन, त्यसलाई युज गर्न सक्यो भने अहिलेको 21वां सदीको यो टेक्नोलोजीमा चाहिँ यो 6 महिना पनि 6 वर्ष बराबर काम गर्न सकिन्छ। त्यो म सिकाउँदैछु, भनिदिँदैछु, मैले बुझेको कुरा। अर्को कुरा, उहाँले यी 3जना शेरबहादुर, ओली, प्रचण्ड र आर्जु र खास खास यी मन्त्रीमण्डलका सदस्यहरूलाई नजरबन्द राख्नुपर्छ।
नजरबन्दमै राख्ने?
र नजरबन्द राखेर यिनीहरूमाथि कारवाही चलाउनुपर्छ। अरू केही नभए पनि सबैको घरबाट पैसा त भेटेकै छ नि।
झन् त्यसले त ठुलो विद्रोह जन्मिँदैन।
म आउँदैछु नि त, त्यो गरिदिने पहिलो यो दुईटा कदम भोलि नै आजै अफिस गएर पनि गर्नुपर्छ। त्यसपछि के आउँछ भनेदेखि जति पार्टीहरू छन्, पार्टीहरूमा पनि एउटा कानुन के बनाइदिने हो भनेदेखि दाग लागेको या अभियोग लागेको व्यक्ति चाहिँ पार्टीको नेता हुन नपाउने, नेता भनेको अध्यक्ष हुन नपाउने। त्यति भएपछि त तपाईँहरू युवाहरूलाई त बाटो खुल्यो नि त, हो कि होइन?
हो।
तपाईँहरूको आमा बाउको पैसा पाए, हो कि होइन? विरोध गर्ने को? विरोध गर्ने तपाईँहरू हो नि, हो कि होइन?
हो।
विरोध त ती भ्रष्टाचारी त गर्न सक्दैनन् नि अब त। 3 करोड जनताले त अब साथ दिन्छ नि त, हो कि होइन? त्यो एउटा कुरा। त्यसपछि जति यहाँ निर्माण भइराखेको छ इन्फ्रास्ट्रक्चरको, सरकारको भनौँ न, सरकारको पैसा जहाँ जहाँ राखेको छ त्यसलाई विशेष विज्ञहरूको टोली बनाएर, अहिले चाहिँ एआईको सिस्टम छ, तपाईँलाई टाइमै लाग्दैन, त्यसको रिएसेस गरिदिनु। त्यो 3 खरबको अगर प्रोजेक्ट छ भने 3 खरबको हो कि होइन, कति खाइसक्यो, के गरिसक्यो, किन ढिलो भयो, त्यसको एसेस गरेर सम्बन्धित व्यक्ति र सम्बन्धित कम्पनी, कर्मचारी र कम्पनीमाथि तुरुन्तै कारवाही गर्नु। जतिवटा चाहिँ ऊ भएको समस्या परेका जहाँ या भ्रष्टाचार भयो भन्ने जतिवटा प्रोजेक्ट छन्, जस्तो पोखराको एयरपोर्ट भयो, के अरे भैरवाको एयरपोर्ट भयो, अरू कहाँ कहाँका बाटा छन्, तिनीहरूको तुरन्तै जो जो त्यसको जिम्मेवार अथोरिटी हो तिनीहरूलाई पनि नजरबन्द राखेर चाहिँ कारवाही सुरु गरिदिनु। तिनीहरू सबैको पासपोर्ट बन्द गरिदिनु, रोकिदिनु। त्यति भएपछि के हुन्छ तपाईँको भनेदेखि जनतामा विश्वास जाग्छ। हेर्नुहोस्, राजनीति गर्नलाई मैले सुशीलाजी उमेरमा मभन्दा कम हो, मेरो ससुराली र उहाँको माइती मेरो विचारमा 200 मिटरभन्दा टाढा छैन, शङ्करपुर हो विराटनगरको, मेरो ससुराली पनि ती नै हो। म धरानको मान्छे हुँ, उहाँले धरानकै कलेजमा पढाएको हो, मैले एक दुईपल्ट देखेको पनि हो चर्चा चल्दाखेरि, तर मेरो भेट चाहिँ भएको होइन। अघि यो गर्नको लागि उहाँ मभन्दा पढे लेखेको हुनुहुन्छ, उहाँलाई अरू चिजको एक्सपिरियन्स छ, तर म तिनवटा मन्त्र चाहिँ दिन्छु। देश बुझ्नु, देश बुझ्नु भनेको मतलब देशको परिस्थिति के छ, जस्तो 75 लाख बचतकर्ताको पैसा, दुध किसानको पैसा, उखु किसानको पैसा, मिटर ब्याजीहरूले खाएको सम्पत्ति रोक्का, यति गरिसकेपछि मेरो विचारमा 2.5 करोड नेपालीहरूलाई प्रत्यक्ष असर पर्छ, 2.5 करोडलाई। तपाईँले शेरबहादुर, ओली, प्रचण्ड र उनीहरूसँग सम्बन्धित जति नेता छन् ती नेताहरूलाई चाहिँ नजरबन्द राखिदिनु भयो भनेदेखि पार्टीका यङ जेनेरेसनले साथ दिन्छन् र तपाईँहरू जसले यो आन्दोलन गर्यो 62 लाख, तिनीहरूमा फेरि विश्वास जागेर आउँछ। यो विश्वास जित्नु पर्यो, देश चिन्नु भनेको चिज यो। दोस्रो चिज के हो भनेदेखि तपाईँले चाहिँ आस्था जगाउन सक्नु पर्यो, देशको जनतालाई तपाईँमाथि विश्वास जगाउन सक्नु पर्यो। यो सुरु गर्नुभयो भने तपाईँमाथि विश्वास जाग्छ। तेस्रो कुरा, भू राजनीति बुझ्नुहोस्। तपाईँ तुरुन्तै एक दिनको लागि, अझ हुन्छ भने बिहान गएर फेर बेलुका फर्किने गरिकन मोदीजीसँग भेट्नुहोस्, त्यस्तै बिहान गएर बेलुका फर्किने गरी सीसँग भेट्नुहोस्, दुईटा छिमेकीसँग बसेर तपाईँहरूले कमन पोइन्ट, तीन देशको कमन पोइन्ट के हो त्यसको आधारले तपाईँले आफ्नो परराष्ट्र नीति बनाउनुहोस्, त्यही अनुसारले आफ्नो घरायसी नीति पनि बनाउनुहोस् र यहाँ शान्ति, स्थिरता र प्रस्पेरिटी, समृद्धितिर अगाडि बढाउनुहोस्।
यति हुने बित्तिकै तपाईँले भू राजनीति कन्ट्रोल हुन्छ।
पहिला पहिलाको प्रधानमन्त्रीलाई भने जस्तै मलाई काम गर्न खोज्या हो, मलाई दबाब आयो, थ्रेट आयो, मैले गर्न सकिनँ भने जस्तै सुशीला कार्कीलाई त त्यस्तो हुँदैन, न संसदले रोक्छ न कसैले रोक्छ, उहाँले त निर्धक्क काम गर्न सक्नुहुन्छ है अब।
त्यो आपतकाल भनेको पावरै त्यही हो र उहाँले गर्नुहुन्छ पनि। यसको दुईटा कारण छ। महिलाहरूमा, अधिकांश महिलाहरूमा उहाँहरूमा इमान्दारी र व्यवहारिकता हुन्छ। घर त महिलाले नै चलाएको हुन्छ नि, परिवार त महिलाले नै बाँधेको हुन्छ नि।
हो हो।
मलाई आफ्नो कुरा सिद्ध्याउन दिनु। चौथो चिज, यो टुक्रा टुक्रा भएको पार्टी पार्टीमा बाँडिएको देशलाई एकजुट बनाउनुहोस्, एक ढिक्का बनाउनुहोस्। त्यसको लागि सभ्यता, आस्था र संस्कृति, यो तिनवटा चिजको पुनरुत्थान गरिदिनुहोस्। यति तपाईँले तिनवटा चिज, चारवटा चिज गर्नुभयो भनेर भने तपाईँले नयाँ नेपालको जग बसालिदिनुहुन्छ, नयाँ नेपालको जग बसालिदिनुहुन्छ। यो सँगसँगै तपाईँको कर्तव्य के हो भनेदेखि यो बहुदलीय व्यवस्था हो। तपाईँलाई शुद्ध क्लिन व्यक्तिहरूलाई पोलिटिक्समा आउने वातावरण बनाइदिनुहोस्। त्यसको लागि केही गर्नै पर्दैन। तपाईँले दाग लागेका मान्छे कुनै पनि पार्टीको अध्यक्ष हुनु हुँदैन भनेर एउटा लेखिदिनुहोस्। त्यो मात्रै होइन, पदाधिकारी पनि नहुने व्यवस्था गरिदिनुहोस्। त्यसपछि त तपाईँहरू जुन जिएन जेन जेड भन्ने जुन तपाईँहरू हुनुहुन्छ, तपाईँहरू त्यो पार्टीमा जानुहुन्छ, तपाईँहरूसँग त कुनै पार्टी छैन नि त, हो कि होइन?
हो।
शुद्ध पार्टी भयो भने तपाईँहरू जानुहुन्छ, त्यो मलाई थाहा छ। अब अर्को चिज के छ भनेदेखि यो युवा र अनुभवको चाहिँ र दुई जेनेरेसनको मिलापको चाहिँ गठबन्धनको सरकार हो यो। यो कङ्ग्रेस एमालेको गठबन्धन होइन, यो माओवादी गठबन्धन होइन, यो दुई जेनेरेसनको गठबन्धन। यसलाई यसरी लिनुहोस्। तपाईँहरू यङ जेनेरेसनसँग जोस छ, हामीसँग होस छ। जोस र होस मिलेर त्यसमा चाहिँ तपाईँको विवेक प्रयोग गरिदिनुहोस् सुशीलाजी। त्यति भएपछि यहाँ अर्को चिज तपाईँलाई सोसियल हार्मोनी या समानता तपाईँले अर्को चिज केही गर्नु पर्दैन। यहाँ तपाईँलाई जातको समस्या पर्दैन, धर्मको समस्या पर्दैन। तपाईँले समान रूपले पाउने अधिकार, पाउने सेवा र अपर्च्युनिटी, त्यो चिज तपाईँले बाँडिदिनु भयो भनेदेखि यहाँ जातको कुरा आउँदैन, यहाँ धर्मको कुरा आउँदैन। त्यसपछि एउटा राष्ट्रिय सवालको मात्रै कुरा आउँछ। यति गरिदिनु भयो भनेदेखि मेरो विचारमा तपाईँले पृथ्वीनारायण शाह पछिको, जसरी पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएका साना साना राज्य रजौटाहरूलाई मिलाएर एउटा एकीकृत नेपाल बनाइदिए, त्यस्तै तपाईँले पनि एउटा नयाँ 21औँ सदीको टुक्रेको, बाँडिएको, द्वेष जन्माएको यो व्यवस्था, पहिलेको व्यवस्था भनौँ न, यो व्यवस्था त गइसक्यो, त्यसबाट त्यो खरानीबाट तपाईँले एउटा नयाँ नेपाल, चम्किने नेपाल निकाल्न सक्नुहुन्छ भने मलाई विश्वास छ।
हो।
हामी जस्ता मान्छेको
तपाईँले 8-10 वर्षदेखि भन्दै आउनुभएको व्यवस्था परिवर्तन गर्नुपर्छ, आउनुपर्छ, आउनुपर्छ भनेको अब पुरा भएको हो? अब देशले क्वालिटी फेर्न खोजे हो?
सुरु भएको हो। मैले जुन जतिवटा कुरा भने अहिले, त्यो चिज लागू गर्नको लागि युवाको जोस, तपाईँको अनुभव र दुइटैको विवेक, युवालाई पनि उत्तेजित हुन नदिनुहोस्, त्यो तपाईँको काम हो। युवालाई पनि सम्झाउनुहोस्, तपाईँहरूसँग ज्ञान छ, बुद्धि छ, विवेक चाहिँ प्रयोग गर्नुहोस् भनेर युवालाई पनि सम्झाउनुहोस्।
तपाईँले त विवेक प्रयोग गर्नुहुन्छ नै भन्ने मलाई चाहिँ विश्वास छ। यति भयो भने एउटा नयाँ समाजको चाहिँ उत्पत्ति हुन्छ, यहाँ नयाँ नेपालको चाहिँ हुन्छ। र फेरि हामी नेपाली भएर चाहिँ किन अगाडि बढ्छौँ भनेदेखि हाम्रो सभ्यता, हाम्रो आस्था र हाम्रो संस्कृति त्यसलाई 21औँ सदी, किनभने यो दुईटा जेनेरेसनको सरकार हो यो। तपाईँहरूको समर्थन, यङ जेनेरेसनको समर्थन र हाम्रो जेनेरेसनको अनुभव, यो दुईटाको यो सरकार हो यो। यसलाई यस रूपमा तपाईँले प्रोजेक्ट गरिदिनुहोस् जनतालाई, त्यसपछि तपाईँमाथिको विश्वास आउँछ। मैले भनिहालेँ नि, चारवटा चिजको जरुरत छ, अरू केही पनि छैन। तपाईँ नेपाल चिन्नुहोस् र त्यस अनुसारले व्यवहार गर्नुहोस्, अघि मैले भने के के गर्नुपर्छ भन्ने कुरा। त्यसपछि गएर तपाईँले चाहिँ विश्वास क्रिएट गर्नुहोस्, आस्था जगाउनुहोस् जनतालाई सरकारमाथि, तपाईँमाथि भन्नुहोस्, सरकारमाथि हो। भू राजनीति चिन्नुहोस् र आस्था, विश्वास, के अरे संस्कृति र सभ्यता, यसले देशलाई एक टुक्रा, एक ढिक्का बनाउनुहोस्। तपाईँले कृषिलाई अब नयाँ 21औँ सदीमा हेर्दाखेरि हामी अर्ग्यानिक कृषि चाहिँ 21औँ सदी के अरे जेनेरेसनको होइन भनेर चाहिँ, सदीको होइन भनेर जुन मान्छेहरू सम्झिन्छन् त्यो होइन। हाम्रो जुन पुरानो ज्ञान छ त्यो सबै साइन्टिफिक छ, त्यसैको आधारले हामी यहाँसम्म पुगेका छौँ। अर्ग्यानिक कृषिकोमा पनि अहिले नेचुरल फार्मिङ भनेको साइन्टिफिक एउटा कृषिको सिस्टम हो, organic system, scientific organic system हो त्यो। जुन चिज अहिले भारतमा 1 करोड कृषकलाई उनीहरूले प्रायोरिटी नेसनल मिसनको रूपमा लगाएको छ भारतले। अबको नेक्स्ट 10 वर्षमा तपाईँलाई चाहिँ यो नेचुरल फार्मिङको हिसाबको प्रोडक्सनले मात्रै मार्केट पाउँछ, किनभने त्यसले तपाईँको भित्रको आफ्नो जुन शक्ति छ, इम्युन सिस्टम, त्यसलाई फेरि रिभाइटलाइज गर्छ। यो चिज गर्नु, मैले यही चिज गर्नुहोस् भनेर यी सरकारहरूलाई भनेको छु। त्यसपछि कनेक्टिभिटीमा पैसा खर्च गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्। अहिले लिपुलेखको समस्या आएको छ, के भनेदेखि त्यहाँबाट भारत र चाइनाले व्यापारिक मार्ग खोल्ने, हामी खोलिदिउँ न, अनि त्यो बाटो अप्ठ्यारो बाटो जान्छ कि सप्ठ्यारो बाटो जान्छ, मान्छे लामो बाटो जान्छ कि छोटो बाटो जान्छ, छिटो बाटो जान्छ कि ढिलो बाटो जान्छ, कुन बाटो जान्छ त्यो मैले भनिराख्नु पर्दैन।
हो।
अब तपाईँलाई पैसा चाहिन्छ, पैसा कुनै पनि देशसँग नमाग्नुहोस्, न भारतसँग माग्नुहोस्, न चाइनासँग माग्नुहोस्, न अमेरिकासँग माग्नुहोस्, न वर्ल्ड ब्याङ्कसँग माग्नुहोस्, कुनै पनि अन्तर्राष्ट्रिय वित्तीय संस्थासँग नमाग्नुहोस्। सबैको शर्त हुन्छ। हामीले बेस निशर्त पैसा ल्याउनुपर्छ, निशर्त। तपाईँले अनुदानमा पनि शर्त हुन्छ, त्यसै अनुदान दिँदैन कसैले। तपाईँ गएर अहिले पशुपतिनाथमा गएर तपाईँ त्यो भिखारीलाई पैसा दिनुहुन्छ नि अघि, त्यसमा पनि तपाईँको स्वार्थ छ नि। मरेपछि मलाई भगवान्ले ठाउँ दिन्छ भनेर दिएको हो नि, माया लागेर पक्कै दिएको होइन अधिकांशले चाहिँ, हो कि होइन? हामीसँग अहिले पशुपतिनाथको कृपाले, हाम्रो नेपालीहरूको चाहिँ विश्वासले हामीसँग 28 खरब रुपियाँ चाहिँ डलरमा राष्ट्र ब्याङ्कमा सञ्चित छ। त्यो पैसा चलाउनुहोस्। हरेक महिना भाइ बहिनीहरूले, हाम्रै नेपाली भाइ बहिनीहरूले 1 खरब 75 अरब, 1.75 खरब रुपियाँ महिनाको यहाँ पठाउँछ। त्योभन्दा ठुलो लोन तपाईँले कहीँ पाउनुहुन्न। यो पैसा युज गर्नुहोस्, तर प्रोडक्सनमा युज गर्नुहोस्। तपाईँ पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्गको जालो बसालिदिनुहोस्। चाइनाबाट आउने, भारत जाने, अब चाइना र भारतको ठुलो मार्केट छ, ठुलो जनसङ्ख्या छ, उनीहरूलाई बाटो चाहिएको छ, हामी बाटो दिनुपर्छ, हाम्रो आम्दानी त्यसैबाट आउँछ।
पहिलो कुरा त्यो। दोस्रो कुरा, अहिले त्यो पैसा जुन अहिले सञ्चित छ, त्यो पैसा र अहिले ब्याङ्कमा, कमर्सियल ब्याङ्कमा 8 खरब रुपियाँभन्दा कम छैन हामीसँग, जो लगानी भएको छैन। यी प्राइभेट ब्याङ्कहरूमा छ र सरकारी ब्याङ्कहरूमा जुन पैसा छ, यो पैसा पलायन हुने धेरै ठुलो खतरा छ। यसलाई तपाईहरूले तुरुन्तै रोक्नुपर्छ। राष्ट्र ब्याङ्कलाई भनेर एउटा सर्टन एमाउन्ट तपाईँलाई दैनिक चाहिने या कुनै व्यापारिक ट्रान्जेक्सन जेन्युन के अरे कज बाहेक, कारण बाहेक तपाईँले यति लाख रुपियाँभन्दा बेसी झिक्न नपाउने त्यो तुरुन्तै गरिदिनुहोस्, नभए यो 8-10 खरब जुन ब्याङ्कमा छ त्यो सबै जान्छ बाहिर, यी व्यापारीहरूले लान्छ। व्यापारीहरूको जुन यहाँ इन्भेस्टमेन्ट छ त्यसलाई फेरि रिएसेस गरिदिनुहोस्, त्यसलाई फेरि रिएसेस गरिदिनुहोस्। यिनीहरूले पनि पैसा बाहिर लान नपाओस्। एक, भारत र चाइना जाँदाखेरि उहाँहरूलाई एउटा चिज चाहिँ रिक्वेस्ट गरिदिनुहोस्, हाम्रा नेपालबाट बाहिर विदेशमा रहेका पैसा र विदेशमा गएर लुकेका मान्छेलाई चाहिँ हस्तान्तरण गरिदिने, त्यो चाहिँ एउटा सहमति गराएर आउनुहोस्। त्यसपछि जीबी राई जस्ता के अरे तपाईँको युएईमा, मिडल इस्टमा गएर पैसा लुकाउने, हङकङमा पैसा लुकाउने, चाइना र भारतले चाह्यो भनेदेखि सहयोग गरिदियो भने यी सबै पैसा वापस आउँछ। त्यो पनि एउटा ठुलो हुन्छ। जुन अहिले जति पैसा जल्यो नि भाइ गोकर्ण भाइ, अहिले एसेसमेन्ट के छ भने 1.5 खरबदेखि 2 खरब,
हो हो, अझ 400 खरब पनि भनिरहेको छ कसैले त।
400 खरब त हुँदैन त्यत्रो पैसा, त्यो चाहिँ बेकारको कुरा हो। 1.5देखि 2 खरबको कुरा, म अन्दाजी 1 खरबको कुरा गर्छु। 1 खरब त कोठामा लुकाउँदा रहेछन् भनेदेखि विदेशमा कति लुकाएको होला? केही नभए पनि 20-30 खरब बाहिर छ। त्यसको प्रमाण के हो भनेदेखि 30 खरब त हामीलाई ऋणै छ नि त, 30 खरब त हामीलाई ऋणै छ नि त।
हो।
अघि हाम्रा यी नदी नाला प्राकृतिक स्रोत चाहिँ तपाईँको सबै त बेचेका छन् नि त, त्यतिले नपुगेर मान्छे बेचेका छन्। यी कुराहरू, यो पैसा बाहिर जानबाट रोक्ने, बाहिर लगेका पैसा ल्याउने, यति अगर सुशीलाजीले गरिदिनु भयो र अगाडि बढिदिनु भयो भनेदेखि नयाँ नेपालको, विकसित नेपालको योभन्दा बलियो जग हुन सक्दैन। यो मेरो सोचाइ हो। अब त हाम्रो त इन्टरभ्यूहरू त लाखौँले हेर्छ, हो कि होइन?
हो,
यो लाखौँले हेरुन्, चित्त बुझेछ भने करोडलाई पुर्याउनुहोस्, सरकारकोमा पुगोस्।
उहाँमाथि त यो बाध्यता पनि त हो नि, उहाँले तपाईँले भने जस्तो काम गर्न सक्नु भएन भने त फेरि अर्को चुनावमा यही ओली देउवा प्रचण्ड नै फर्किने होला,
त्यो असम्भव कुरा हो यो। म तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भने यो गर्न नसक्ने चिज होइन नि।
फर्किन सक्दैन।
पैसा खै भनेदेखि हामीसँगै छ, देखाइदिएको छु।
हो।
अब तपाईँलाई स्किल म्यान पावर चाहियो भनेदेखि हाम्रो 1 करोड भाइ बिना बाहिर छ। तिनीहरू अहिलेको 21वां सदीको टेक्नोलोजीको, अहिलेको टेक्नोलोजी अनुसार त्यहाँ काम गरिराखेको छ। तपाईँ भन्नुहोस् न, जो अहिले दुबईमा साउदीमा बसेर काम गरेको छ त्यो अहिलेको 21वां सदीको टेक्नोलोजीको आधारले त्यहाँ गरेको छ। त्यहाँ गाडी चलाएको छ भने पनि त्यो अहिलेकै टेक्नोलोजीलाई युज गरेको छ।
हो।
त्यहाँ पैसा ट्रान्सफर गरेको छ भने पनि अहिलेकै टेक्नोलोजीले गरेको छ। त्यहाँ कन्स्ट्रक्सनमा छ भने पनि लेटेस्ट टेक्नोलोजीले गरेको छ। त्यहाँ खेतीमा छ भने पनि त्यो पनि अहिलेकै टेक्नोलोजीमा गरेको छ। त्योभन्दा तपाईँलाई यो जस्तो सुनौलो अवसर अर्को छैन। र भगवान्ले एकजना कानुन बुझेको के गर्दाखेरि कानुन हुन्छ, तर कानुन बुझेर विवेक प्रयोग गर्नु पर्यो। हामीले कानुन मात्रै होइन, विवेक पनि प्रयोग गर्नुपर्छ। त्यो सुशीलाजीले गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। म विवेकको कुरा भन्छु, हेर्नुहोस्, एकजना पशुपति कोइराला भन्ने राजा महेन्द्रको टाइममा सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो। एउटाको ज्यानमारा मुद्दा थियो। त्यो अभियुक्तले को चाहिँ यस्तो किसिमको बहस र प्रमाणहरू भयो कि ऊ छुट्ने भयो। हेर्नुहोस्, छुटेपछि पशुपति कोइरालाजीले यो, किनभने म राम्ररी चिन्थेँ, यो भएकै कुरा हो, पुरानो मान्छेलाई सोधे हुन्छ।
हो।
उहाँले के गर्नुभयो भनेदेखि उहाँलाई फाँसी के अरे ज्यान मुद्दाको केसमा आज जन्म कैदको सजाय सुनाइदिनु भयो। त्यो मान्छे गएर राजाकामा बिन्ती पत्र चढाए। राजाले पशुपति कोइरालाजीलाई बोलाएर यो के गरेको तिमीले भन्दाखेरि प्रमाण छैन भन्दा सरकार मेरो ब्रह्मले दिएको। र एक्चुली ऊ चाहिँ खुनी नै थियो, अपराधी नै थियो। यसलाई भन्छन् विवेक प्रयोग गर्नु। उहाँलाई कानुनको ज्ञान छ, ऊ सर्वोच्चको सुप्रिम के अरे प्रधान न्यायाधीश भइसकेकोलाई त्यो भन्नु परेन।
हो,
विवेक पक्कै छ, उमेरले विवेक दिलाउँछ। तपाईँहरूसँग जोस र जाँगर चाहिँ युवाको चाहिँ जाँगर र होस सधैँ छ।
हुटहुटी पनि छ।
योभन्दा के चाहिँ कमी छ त्यो चाहिँ मलाई भनिदिनु न, त्यो पनि म बताइदिन्छु होला। तर मेरो नजरमा यस्तो कम्प्लिट प्याकेज न नेपालमा कहिले थियो न पछि हुन्छ।
अब यो अहिले बन्न खोजेको सरकारको चाहिँ तपाईँको कस्तो इन्ट्रेस्टिङ छ, नेपाली जनताले पनि एउटा आशा गरेर के होला के होला भनेर हेरेका छन्। जस्तै अब सुशीला कार्की एउटा अभिभावकत्व भूमिकामा प्रधानमन्त्री बन्नुभयो। अब सुशीला कार्कीको अध्यक्षतामा बन्ने मन्त्रीमण्डल कस्तो होला भनेर यतिखेर नेपाली जनताले एकदमै आशा गरेर हेरेका छन्। विज्ञ विज्ञ व्यक्तिहरू चाहिने चाहिने ठाउँमा मन्त्रीमण्डल गठन हुने भन्ने कुरा छ। र अहिले सुमना कार्की पनि हिजोको त्यो शपथ ग्रहणमा देखिएकी छिन्। योभन्दा अगाडि सुमना कार्की शिक्षा मन्त्री भएकी थिइन्। उहाँलाई शिक्षाको बारेमा अलिकति राम्रै योग्यता छ भन्ने छ। सायद अब मन्त्रीमण्डल गठन गर्दा को कोलाई बनाउँछन्। यो अब मन्त्रीमण्डल गठन गर्दाखेरिमा चाहिँ सबै युवाहरूलाई नै ल्याउनु खोजे होला है सुशीला कार्कीले, अब
युवाभन्दा पनि यो दक्षता चाहिँ चाहिन्छ।
दक्षताको आधारमा।
दक्षता पनि दुईवटा चिज चाहिन्छ, हेर्नुहोस् है। हामी पूर्ण रूपले विकसित देश होइन, पूर्ण के अलिकता पनि छैन भन्ने पनि हुन्छ।
छैन।
अघि हामीलाई अहिलेको टेक्नोलोजी हाम्रो ग्राउन्डमा त्यसलाई प्रयोग गर्नको लागि कठिनाइ हुन्छ। त्यो कठिनाइ के हो भने हाम्रो वस्तुस्थिति, ग्राउन्ड रियालिटीलाई त्यो टेक्नोलोजीलाई फ्युज गर्न सक्नुपर्छ, फ्युज गर्न सक्नुपर्छ। त्यो भाइ बिनाले गरून्, त्यसमा चाहिँ एउटा गार्जियनको रूपमा या लिडरको रूपमा सुशीलाजीले गर्नुहुन्छ, त्यो मलाई विश्वास छ। अघि किनभने तपाईँहरूको जोस र त्यो टेक्नोलोजी भोलि गएर त्यो तपाईँले त्यहाँको वस्तुस्थिति नबुझिकन तपाईँले त्यो गर्न सक्नु भएन भनेदेखि त त्यो त फेल खान्छ नि। जहाँसम्म मेन चिज चाहिने हो तपाईँलाई सही बिउ हो कि होइन, सही बिउ भएपछि तपाईँको बोट राम्रो उम्रिन्छ। बिचबिचमा कहीँ के अरे किराले ऊ खाइदियो, पात खाइदियो भने त्यो काटेर फ्याले हुन्छ, तर बिरुवा त सग्लै हुन्छ नि त।
हो।
त्यो काम गर्ने तपाईँ हाम्रो हो, जनताको हो त्यो चाहिँ है। तर बिउ त राम्रो अहिले हालेको छ नि, अब त्यो बिउलाई उम्रिन चाहिँ हामीले दिनुपर्छ। एउटा नयाँ सोच तपाईँ यसरी कल्पना गर्नुहोस्। तपाईँले सुशीला कार्कीको नाम बिर्सिनुहोस्, सुशीला कार्कीको अनुहार पनि बिर्सिनुहोस्। तपाईँ यो जेन के भन्छन् जेनजीहरूको पनि अनुहार बिर्सिनुहोस्, तपाईँ यी विज्ञहरूको पनि अनुहार बिर्सिनुहोस्।
जेनजी।
के सम्झिनुहोस् भनेदेखि पुरानो जेनेरेसन र नयाँ जेनेरेसन मिलेर अब नयाँ नेपाल बनाउने मौका पाएको छ।
योभन्दा अर्को हुँदैन। अहिलेसम्म दुई जेनेरेसनको टकराव थियो। अहिलेसम्म शेरबहादुर, ओली, प्रचण्ड र यो पोलिटिकल सिस्टमले के गरेको थियो भने तपाईँहरूलाई बार लगाएको थियो। त्यो बार त अस्ति टुट्यो नि त, टुट्यो कि टुटेन?
हो।
आज तपाईँहरूले त्यहाँ डोमिनेट गर्नुभएको छ, तपाईँहरूले चाहिँ अगाडि बढ्नु भएको छ। अस्तिसम्म बढ्न पाएको थिएन, त्यस कारणले तपाईँहरूले भन्न पाएको थियो, मौका पाएको थियो, अरूले भन्ने मौका पाएको थियो। अब त्यो तपाईँहरूले त्यो मौका पाउनुहुन्न, तपाईँहरूसँग छैन। यो व्यक्ति होइन, यो दुई जेनेरेसनको गठबन्धन हो। यसरी सम्झेर जो जो मन्त्री हुन्छन् त्यस अनुसारले तपाईँहरूले काम गर्नुभयो भनेदेखि तपाईँहरूका जुन ब्युरोक्रेसी छ कसैलाई अहिले ननिकाल्नुहोस्। जो जो भ्रष्टाचारी छन् तिनीहरूलाई सस्पेन्ड गरिदिनुहोस्, तिनीहरूको पासपोर्ट रोकिदिनु। यहाँ धेरै भाग्छन् हेर्नुहोस्, एक दुई दिनभित्रबाट भागाभाग हुन्छ, त्यो चाहिँ हेर्दै जानुहोस् अघि।
यो भागाभाग हुन्छ अब नेपालमा।
तर त्यो भागेर जान्छ क्या? चन्द्रमा जान सक्ने होइन, होइन, मङ्गल ग्रह जान सक्ने होइन। हाम्रो सबै देशसँग राम्रो सम्बन्ध छ। त्यसैले त मैले सुशीलाजीलाई तुरुन्तै सर्ट 4 घन्टा कुरा गर्ने गरिकन दिल्ली जानुहोस्, 4 घन्टा कुरा गर्ने गरिकन चाइना जानुहोस्, घुम्न जानुहोस्।
बोलाउन पनि त पर्यो नि, बोलाउन पर्यो नि।
बोलाउँछन्, के गर्नै पर्दैन। हामी रिलेसन चाहिँ सुदृढ गर्नको लागि अन्डरस्ट्यान्डिङमा तिनटै देशको अन्डरस्ट्यान्डिङको लागि म आउन चाहन्छु भनेर दुईटै देशका एम्बेसेडर छ भने तुरुन्तै, अहिले त तपाईँलाई त तुरुन्तै आइहाल्छ नि मेसेज, आउँछ कि आउँदैन?
हो,
जानुहोस् 2 दिन, एक दिन भारत, एक दिन चाइना, त्योभन्दा बेसी तपाईँसँग टाइम छैन भने, घुम्ने टाइम छैन। तपाईँलाई अयोध्या घुम्ने, के अरे ऊ के घुम्ने, गयाजी घुम्ने, त्यो टाइम छैन। तपाईँलाई भेट्ने मात्रै काम छ।
उद्घाटन गरी
त्यहाँ 4 घन्टा, 5 घन्टा, 8 घन्टा, कति घन्टा भारतीय सरकार, त्यहाँका विशेषज्ञहरू र चाइनाको तिनीहरूको टोली मगाउनुहोस् यहाँ, अनि यहाँ सुरु गर्नुहोस्। बिर्सेर पनि विदेशी ऋण नलिनुहोस्। घरैमा पैसा छ, तपाईँ ऋण खोज्नुहुन्छ भनेदेखि त्योभन्दा मूर्ख ताल केही पनि हुँदैन।
यो अहिले जुन आन्दोलनले जलेको संरचना बनाउन त करोडौँ अरबौँ खर्च लाग्छ, अनि त्यसको लागि लिनु पर्दैन विदेशी ऋण?
ए बाबा, अरू चिजले अहिले हेर्नुहोस्, सिंहदरबारमा हो कि तपाईँको प्राइम मिनिस्टरको अफिस त जल्यो, रुक्यो त, अर्को ठाउँमा त सारिसक्यो।
हो।
भोलि सर्वोच्चलाई तपाईँ किन खर्च गर्नु परेको छ? टेन्टे गाडेर चाहिँ गर्नुहोस् न,
यो 6 महिनाभित्रमा चाहिँदैन त्यो कुनै पनि संरचना।
त्यहाँ कुनै पनि चिज चाहिँदैन, त्यसले रोकिँदैन। यो त किन थुप्रै संरचना बनाएको पैसा खान गरेको हो नि त। अहिले तपाईँ भन्नुहोस् न, यो के अरे मुख्यमन्त्रीको क्वार्टर किन चाहिएको थियो, हो कि होइन?
हो।
यो त पैसा खानलाई गरेको हो। यसरी ऊ भएको छ। यो सबै खुल्छ। मैले भनेका यति कुरा तपाईँको यो टेलिभिजनबाट, यो मिडियमबाट यो प्रसारित होस् र धेरैले यसलाई सेयर गरून्। हाम्रो पनि राष्ट्रिय सवालबाट पनि यो प्रसारण हुन्छ, अघि सँगसँगै हुन्छ। जसले जसले सेयर गर्नु छ सेयर गरिदिनुहोस् र यो चिजको वातावरण बनाइदिनुहोस्। अब सबै मिलेर राष्ट्र बनाऊ, यति भन्दै आज सिद्ध्याउनु।
होइन, अन्तिममा एउटा प्रश्न, हिजो बाबुराम भट्टराई पनि त्यो शपथ ग्रहण गर्ने कार्यक्रममा जानुभएको थियो, अरू कुनै पनि पूर्व प्रधानमन्त्रीहरू उपस्थित हुनु भएन, तर बाबुराम भट्टराई उपस्थित भएको कुरालाई चाहिँ अलिकति मान्छेहरूले चासो साथ हेरेको छ, त्यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
यो सडेका मान्छेको कुरा गरेर केही मतलब छैन। तपाईँसँग ताजा आँप खान तपाईँसँग छँदैछ त, अनि सडेको आँपको चाहिँ झोलामा तपाईँ हात हाल्नुहुन्छ, त्यो त मूर्खता हो नि। मैले भनिहालेँ नि, यहाँ बाबुराम साबुराम इभन सुशीला कार्कीजीको पनि नाम लिनु पर्दैन। यो हाम्रो जेनेरेसन र तपाईँहरूको जेनेरेसनको गठबन्धन हो, त्यो बुझ्नुहोस्। त्यसमा जो जो फिट हुन्छ त्यो अगाडि बढ्छ, जो जो फिट भएर छैन त्यो सडेर बाहिर जान्छ, त्यति भए पुग्छ।
हस् त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।